हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि हामी उपस्थित भएका छौँ। यो पाठ 9 को अलिकति बचेको थियो। पाठ 9 अभ्यास 9 को चाहिँ 4 नम्बरसम्म चाहिँ अस्ति हामीले गरेका थियौँ। आज चाहिँ बाँकी चाहिँ यो 5बाट चाहिँ आज हामी यहाँ गर्छौँ है। सबैले ध्यानपूर्वक हेर्नुहोला। यहाँ हेर्नुहोस् त, 5 नम्बरमा के भनेको छ, खाली ठाउँमा उपयुक्त सङ्ख्याहरू भर्नुहोस् भनेको छ है। कमा हेर्नुहोस् त, यो खाली सङ्ख्या यहाँनिर बक्स जस्तै बनाएको छ नि, 4 को माथि एउटा बक्स जस्तै बनाएको छ हो। यसमा कति चाहिँ भर्नु पर्ला त, कसरी थाहा पाउने भन्दाखेरि 8 को स्क्वायर भनेको हेर्नुहोस् त, मैले यहाँ जस्ता जस्तै लेखेको छु है। 8 को स्क्वायर भनेको कति हो, 8 इन्टु 8 हो। 8 इन्टु 8 भनेको कति हो, 64 हो। यतापट्टि पनि 64 हुनु पर्यो, बराबर भनेको त बराबर हुनु हो नि हो। यतापट्टि 64 बनाउनका लागि 4 को पावर कति लेख्नु पर्यो, 4 को पावर 3 लेख्नु पर्यो। 4 इन्टु 4 इन्टु 4 गरेपछि 64 हुन्छ, बुझ्नुभयो होला। त्यसैले यहाँ 4 को पावर 3 अर्थात् यो खाली ठाउँमा कति के भर्नुपर्ने रहेछ, हामीले 3 भर्नुपर्ने रहेछ होइन। त्यसैले हेर्नुहोस् त, 4 को पावर 3 भनेको 64, यो पनि 64 बराबर भयो नि। भनेको मतलब अतः खाली कोठामा भर्नुपर्ने सङ्ख्या चाहिँ कति रहेछ, हामीले यहाँनिर 3, यहाँनिर 3 भरेको छु नि मैले। यसरी चाहिँ यसलाई बुझ्नु पर्यो है। खमा पनि त्यस्तै हो, हेर्नु होला, 9x को पावर 6 छ नि हो, यस्तै यतापट्टि पनि बनाउने, तर यतापट्टि हेर्नुहोस् त 3x को पावरमा यहाँनिर के छ, खाली लेखेको खाली कोठा छ नि हो, त्यसको पावर पनि कति छ, 2। त्यो 2 चाहिँ होल पावर हो। हेर्नुहोस् त, 3 को पावर पनि हो, 3 को पावर पनि हो। त्यसैले यहाँनिर 3 को पावर हो भएका कारणले गर्दा हेर्नुहोस् त, 3 को पावर भएका कारणले 3 को पावर 2 लेख्यौँ है, 3 को पनि हो। अर्को के को पनि हो भन्दाखेरि यो एक्सका माथि यो खाली कोठा, त्यसको पनि पावर कति हो, 2 हो। अब यहाँनिर बनाउने कति हो, एक्सको पावर 6 बनाउने हामीले, त्यसैले यहाँनिर 3 लेख्नु पर्यो। पावरको पनि पावर भएपछि के हुन्छ, पावरको पावर चाहिँ अर्थात् घाताङ्क घाताङ्क आपसमा गुणन हुन्छ। यहाँनिर हामीले 2 लेख्यो भने 2 दुना त 4 हुन्छ, तर यहाँ एक्सको पावर कति बनाउनु छ, 6 बनाउनु छ। यतापट्टि हेरेर थाहा पाइन्छ है। अब हेर्नुहोस् त, एक्सको पावर 6 बनाउनका लागि 2 त 6 बाहिर छ, तर यहाँनिर कति थप्नु पर्यो भन्दाखेरि 3 थप्नु पर्यो। 2ले 3लाई गुणन गर्दा कति हुन्छ, 6 हुन्छ। 3 को पावर 2 भनेको त 9 भइहाल्यो, 9 चाहिन्छ, यतापट्टि 9 छ, यतापट्टि उतापट्टिको जस्तै बनाउने हो कि यतापट्टि पनि, बुझ्नुभयो नि, काम त्यही हो, उतापट्टिको जस्तै बनाउने हो। यहाँनिर एक्सको पावर कति भइहाल्यो, 6। कति चाहिँ थप्दाखेरि एक्सको पावर 6 भइरहेछ यहाँनिर यो कोठाभित्र, 3 थप्दाखेरि, अर्थात् यहाँनिर 3 भर्दाखेरि चाहिँ हामीले के भइरहेछ, एक्सको पावर 6 भइरहेछ। भनेपछि खाली ठाउँमा अर्थात् खाली कोठामा भन्ने पनि हुन्छ है, यहाँ ठाउँमा भएको छ एउटै कुरो हो, ठाउँमा या कोठा एउटै कुरो हो। खाली कोठामा चाहिँ के भर्नुपर्ने, खाली कोठामा भर्नुपर्ने सङ्ख्या चाहिँ कति रहेछ, 3 रहेछ भनेर यसरी चाहिँ हामीले है र के भन्छ दायाँ साइडलाई हेरेर हामीले बायाँ साइडमा के चाहिँ भर्ने खाली कोठामा भनेर यसरी अनुमान लगाउन सकिन्छ। 5 नम्बरको यो सजिलो छ, हेर्नु होला, के भयो यो ग, 5 नम्बरको ग चाहिँ एकदम सजिलो छ। 4x को पावर यहाँ, 4x को पावर यहाँनिर खाली कोठा दिएको छ, इक्वल टु 1 छ है। अब कसैको घाँस शून्य भयो भने मात्रै के हुन्छ, यसको मान 1 हुन्छ है। यतापट्टि पनि 1 बनाउने हो है, यहाँनिर 1 भइहाल्यो नि। हेर्नुहोस् त यता के भयो, 4x को पावर शून्य भनेको 1 इक्वल टु 1 भइहाल्यो यहाँनिर, बुझ्नुभयो भएन। हेर्नुहोस् त 4x को पावर कति छ, यही प्रश्न मैले यहाँनिर दोस्रोचोटि लेखेँ। यहाँनिर 1 बनाउनका लागि बराबर यता बराबरभन्दा उता दायाँ साइडतिर 1 छ, यतापट्टि पनि 1 बनाउनका लागि हामीले यो खाली ठाउँमा शून्य लेख्नु पर्यो। 4x को पावर यहाँ शून्य, कसैको घाँस शून्य भएपछि मान कति हुन्छ, 1, यतापट्टि त 1 छँदैछ। भनेपछि यहाँनिर के थप्नुपर्ने रहेछ, खाली कोठामा चाहिँ शून्य थप्नुपर्ने रहेछ, अथवा खाली कोठामा भर्नुपर्ने सङ्ख्या बराबर शून्य। यसरी चाहिँ यसलाई पनि हामी गर्न सक्छौँ। 6 नम्बरमा प्रमाणित गर्नुहोस् भनेको छ है। कमा हेर्नुहोस् त, यो एक्सको power m plus n plus 2 into एक्सको power m plus n plus 2 upon एक्सको power 2 into m plus n plus 1 दिएको छ, इक्वल टु एक्स स्क्वायर। हामीले यसलाई प्रमाणित गर्नु छ, प्रुफ गर्नुपर्ने छ है। अब हेर्नुहोस् त यसको समाधान कसरी गरिरहेको छ। यहाँ एलएचएसबाट सुरुवात भनेको एलएचएस भनेको के हो, एल भनेको लेफ्ट ह्यान्ड साइड भनेको है, बायाँतिरको भन्न खोजेको है, लेफ्ट ह्यान्ड साइड। यो एलएचएस हो, यो आरएचएस राइट ह्यान्ड साइड हो है। यो एलएचएस, यसलाई एलएचएस भन्छन्, यसलाई आरएचएस भन्छन्। लेफ्ट ह्यान्ड साइडमा यो कुरा मैले यहाँनिर लेखेँ, यही कुरा यहाँनिर लेखेको है, अरू केही गरेको छैन। अब के गरेँ भन्दाखेरि हेर्नु होला, यहाँ पनि घात एक्स, यहाँ पनि के भन्छ आधार एक्स, यहाँ पनि आधार एक्स।
आधार एक्स छ, आधार समान छ भने घाताङ्कहरूलाई के गरिदिने, जोडिदिने। जस्तो m plus n plus 2, A m plus n plus 2 plus यहाँनिरको यो यसलाई के गरिदिने, यो जोडिदिने बिचमा प्लस चिन्ह। हेर्नुहोस् त एम प्लस एन, बुझ्नुभयो? यी दुइटालाई के गरेँ, जोडेँ। तल चाहिँ के गर्ने भन्दाखेरि हेर्नुहोस् त 202ले भित्र गुणन गर्ने है, भित्र गुणन गर्ने सबैलाई। टूले एमलाई गुणन गर्दा टु एम भयो, टूले एनलाई गर्दा टु एन भयो, टूले वानलाई गर्दा टू भयो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर के गर्ने, जोड्ने, एममा एम जोड्दा हेर्नुहोस् त एक्सको पावर टु एम भयो, एममा एम जोड्दा, एनमा एन जोड्दा टु एन भयो, दुईमा दुई जोड्दा चार भयो, बुझ्नुभयो? जोडेको माथि माथिको, बुझ्नुभयो होला। त्यस्तै अब यहाँ हेर्नुहोस् तल जस्ता त्यस्तै, बुझ्नुभयो? अब हेर्नुहोस् त भाग अवस्थामा छन्, तर के छ यहाँनिर भन्दाखेरि आधार समान छ, यहाँ पनि एक्स यहाँ पनि एक्स। अब माथि यो हर अंशको घाताङ्क जस्ता त्यस्तै हुन्छ, अंशको घाताङ्क जस्ता त्यस्तै। हेर्नुहोस् त मैले यहाँनिर जस्ता त्यस्तै लेखेको छु, two m plus two n plus four, यो जस्ता त्यस्तै। बिचमा चिन्ह के छ, माइनस, माइनस चिन्ह लगाउने, यो तलको पुरै माथि लेखेँ मैले, ब्राकेट लगाइदिएँ यहाँनिर होइन, कोष्ठभित्र हालेर यसलाई माथि गएर यसरी घटाइदिएँ, बुझ्नु होला। अब यो जस्ता त्यस्तै लेखेँ यहाँसम्मको त मैले यहाँनिर एक्सको पावरमा। अब बाहिरबाट माइनस छ भने भित्र प्लस प्लस छन्, सबै माइनस हुने भयो। यो पनि माइनस, किन प्लस माइनसले प्लसलाई गर्दा माइनस हुन्छ, माइनसले प्लसलाई गर्दा माइनस हुन्छ, माइनसले प्लसलाई गुणन गर्दा माइनस हुन्छ, त्यसले माइनस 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 भयो, अरू केही भएको छैन। अब हेर्नुहोस् टु एमले टु एम काटियो सकियो, टु एनले टु एन काटियो सक्यो, किन प्लस माइनस भए त घटाइन्छ नि, टु एमबाट टु एम गर्दा शून्य भयो, टु एनबाट टु एन गर्दा शून्य भयो। अब यहाँ चारबाट दुई चाहिँ के गर्ने, घटाउने, चारबाट दुई घट्दाखेरि कति बच्यो, दुई बच्यो। त्यसैले एक्सको पावर कति मात्रै बच्यो, दुई। यही चाहिँ हामीले के गर्नुपर्ने थियो, प्रमाणित गर्नुपर्ने थियो है। त्यसैले मैले RHS right hand side proved भन्यो, प्रमाणित भयो भन्यो है। यसरी चाहिँ यसलाई बुझ्नु पर्यो। खमा पनि यसरी प्रमाणित गर्नुपर्ने छ। हेर्नु होला, एक्सको power p minus q plus one into एक्सको power q minus r plus one into एक्सको power r minus p plus one equal to upon x cube equal to one। यो यता दिएको छ, यसलाई यो बराबर यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने हो। फेरि अघिको जस्तै यसलाई हामीले एलएचएस मान्यौँ, एलएचएस इक्वल टु यो जस्ता जस्तै लेखेँ। अब हेर्नुहोस् त यहाँ पनि एक्स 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 तिन ठाउँ एक्स छ, आधार समान छ, आधार समान भए आधार उही रहन्छ, एक्स रह्यो, घाताङ्कहरू जोडिदिने, यो यहाँनिरको यो प्लस यो प्लस यो है, यो एक्सको घाताङ्क, यो एक्सको घाताङ्क, यो एक्सको घाताङ्क यहाँनिर जोडेर लेखे मात्रै हो, बुझ्नुभयो होला। अपन एक्स क्युब जस्ता त्यस्तै, बिचमा प्लस चिन्ह लगायो, हेर्नु p minus q plus one, यहाँनिर चिन्ह के लाउने, a plus q minus r plus one, बुझ्नुभयो, प्लस यहाँनिर r minus p plus one, बुझ्नुभयो होला। यो यसरी प्लस गरेर लेखेँ, एक्स क्युब जस्ता त्यस्तै है। अब हेर्नुहोस् त पीले पी चाहिँ यहाँ प्लस छ यहाँ माइनस गयो, क्यूले प्लस माइनस गयो, आरले पनि प्लस माइनस पनि गयो, के बच्यो यहाँनिर one plus one plus one, one plus one plus one कति भयो, थ्री, एक्सको पावर थ्री, यहाँ पनि एक्सको पावर कति छ, थ्री। अब हेर्नुहोस् त कुन अवस्थामा छन्, भाग अवस्थामा छन्, भाग अवस्थामा आधार समान भए अंशको घाताङ्क 3 जस्ता त्यस्तै रहन्छ, माइनस तलको हरको घाताङ्क पनि 3 छ, यो पनि के हुने भयो, घटाइने भयो, यो चाहिँ माथि गएर, बुझ्नुभयो होला। यसरी थ्री माइनस थ्री भयो, कसरी भयो मैले भनिसकेँ, 3बाट 3 गर्दा कति शून्य हुन्छ, कसैको घाँस शून्य भयो भने त्यसको मान कति हुन्छ, आरएचएस, आरएचएसमा हामीले वानै हामीले प्रुफ गर्नु अर्थात् प्रमाणित गर्नुपर्ने थियो, इक्वल टु आरएचएस प्रुभड भयो, प्रमाणित भयो भनेर हामीले यहाँनिर यसरी चाहिँ गर्न सक्छौँ। अब गमा हेर्नुहोस् त, गमा पनि हामीले प्रमाणित गर्नुपर्ने छ, एक्सको पावर ए माइनस बी को पावर पनि ए प्लस बी इन्टु एक्सको पावर बी माइनस सी, यसको पावर बी प्लस सी हो है, यहाँनिर बी प्लस सी इन्टु एक्सको पावर सी माइनस ए, त्यसको पनि power c plus a equal to one चाहिँ प्रुफ गर्नुपर्ने हो है। समाधान मैले यो कुरा यहाँनिर दोहोऱ्याएँ। अब हेर्नुहोस् त केही गरे होइन, घाताङ्कको घाताङ्क भए आपसमा के हुन्छन्, गुणन हुन्छन्, गुण अवस्थामा लेखेँ मैले, यो ब्राकेटलाई हटाइदिएको गुणन अवस्थामा लेखिदिएँ। यहाँ पनि हेर्नुहोस् त बी प्लस है, यहाँनिर बी प्लस बी प्लस है, बी प्लस सी है, B A minus B A plus B, यो घाताङ्कहरूमा मात्रै बुझ्नु होला है। यो यहाँनिर ब्रेकेट हटाएर घाताङ्कहरूलाई घाताङ्क आपसमा गुणन भएका मात्रै हुने, यो र यो के भयो गुणन भएका, अरू सेम छ है। अब हेर्नुहोस् त A minus B A plus B, A minus B A plus B त के को फर्मुला हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। त्यसैले एक्सको power A square minus B square, same त्यहाँ पनि B minus C B plus C भनेको के हो, B square minus C square, यही फर्मुलाबाट फर्मुला यही लाग्यो। त्यस्तै C minus A C plus A भनेको त के हो, C square minus A square हो, बुझ्नुभयो होला। त्यस्तै अब एक्स बराबर अब एक्सको पावरमा हेर्नुहोस् त a square minus b square छँदैछ, प्लस अब के गरेँ यहाँनिर हेर्नुहोस् त एक्स एक्स एक्स। अब हेर्नुहोस् त यहाँनिर यहाँ पनि आधार एक्स, यहाँ पनि आधार एक्स, यहाँ पनि के छ आधार एक्स छ। आधार समान भएपछि गुणन अवस्थामा घाताङ्कहरू के हुन्छन्? जोडिन्छन्। त्यसैले आधार चाहिँ के रहन्छ? उही नै रहन्छ, आधार उही रह्यो। घाताङ्क हेर्नुहोस् त a square minus b square जस्ता त्यस्तै। अब यहाँ बिचमा के लगाउनु पर्यो? प्लस चिन्ह। B square minus c square, अब बिचमा के लगाउनु पर्यो? प्लस चिन्ह। C square minus a square भयो। ए स्क्वायरले ए स्क्वायर चाहिँ क्यान्सल भयो, गयो, हट्यो होइन। बी स्क्वायरले बी स्क्वायर पनि क्यान्सल, सी स्क्वायरले सी स्क्वायर पनि क्यान्सल भयो। एक्सको पावर केही बसेन, सबै चाहिँ यहाँ आएको आपसमा चाहिँ क्यान्सल भयो, घटेर शून्य भए। एक्सको पावर के भयो? शून्य। एक्सको पावर शून्य भनेको कसैको पावर शून्य भए मान कति हुन्छ? एक हुन्छ। यही एक त हामीले के छ प्रुफ गर्ने, त्यसैले आरएचएस प्रुफ्ड भनेर यहाँनिर भन्यौँ। यो पनि बुझ्नुभयो होला। अब यो 7 नम्बरमा हेर्नुहोस् त ए को मान 2, बीको मान 3, सीको मान 1, 4को बी, एमको मान 4, एनको मान 5 भए मान पत्ता लगाउनुहोस् भनेको छ। कमा के दिएको छ हेर्नुहोस् त, ए को पावर एम इन्टु बीको पावर एन इन्टु सीको power A into be upon एमको power A into एनको power be into बीको power ए को पावर पनि सी यहाँ भनेर मैले समाधानमा यो कुरा यहाँनिर फेरि लेखेँ। अब हेर्नुहोस् त यहाँनिर ए को मान कति छ? 2, माथिबाट लेखेको है यो 2, एमको मान कति छ? 4, यहाँबाट लेखेको। ए बीको ठाउँमा 3 मान लेखेको माथिबाट, एमको ठाउँमा 5 मान लेखेको है, सीको ठाउँमा 1, ए को ठाउँमा 2, बीको ठाउँमा 3, मान सबै मान राखेको यहाँनिर। एमको ठाउँमा 4, ए को ठाउँमा 2, एनको ठाउँमा 5, बीको ठाउँमा 3, माथिबाट मान लेखेको, बीको ठाउँमा 3, ए को ठाउँमा 2 र सीको ठाउँमा चाहिँ 1 राखेँ। अब हेर्नुहोस् त 2 को पावर 4 जस्ता त्यस्तै, 3 को पावर 5 जस्ता त्यस्तै, 1 को पावर जतिसुकै होस्, 3 दुना 6 भयो, 1 को पावर 6 भनेको पनि 1 इन्टु 1 इन्टु 1 6 चोटि गर्दाखेरि पनि एकै आउँछ। त्यसैले एकले गुणन गर्दा पनि केही फरक पर्दैन। त्यसैले 1 यहाँनिर मैले लेखेन, त्यसैले हटाइदिएँ एकलाई। अब हेर्नुहोस् त 4लाई मैले यसरी लेखेँ, 2 को पावर 2, यसको पावर 2 त छँदैछ यो 2 त, तर 4लाई 2 को पावर 2 लेख्न पाइन्छ है। इन्टु यहाँ 5 को पावर 3 जस्ता त्यस्तै। अब यहाँ पावरको पावर छ हेर्नुहोस् त, घाताङ्कको घाताङ्क 2ले 1लाई गुणन गर्दा 2 नै हुन्छ, त्यसरी 3 को घात कति भयो? 2 भयो, 3 को घाताङ्क 2 भयो, बुझ्नुभयो होला। अब 2 को पावर 4 जस्ता त्यस्तै, 3 को पावर 5 जस्ता त्यस्तै। अब यहाँ हेर्नुहोस् त घाताङ्कको पनि घाताङ्क 2 2, घाताङ्कको घाताङ्क छ, आपसमा गुणन भयो 2 दुना 4, 2 को पावर 4 भयो, इन्टु 3 को 5 को पावर 3 जस्ता त्यस्तै, 3 को पावर 2 जस्ता त्यस्तै। अब हेर्नुहोस् यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, भाग अवस्थामा छन् भनेपछि घाताङ्कहरू घटाइने भए। माथि हेर्नुहोस् त 4 छ, तल पनि 4 छ, यो माथि गएर यसरी घटाइने भयो। इन्टु यहाँ पनि 3, यहाँ पनि 3, यो पनि हेर्नुहोस् त माथि 5 पावर छ, यो चाहिँ तलको पावर चाहिँ माथि गएर यसरी -2 हुने भयो, बुझ्नुहुन्छ होला। अब 5 को पावर 3 त यहाँनिर बस्यो, यिनी त माथि गइसक्यो है। अब 4बाट 4, 4बाट 4 घट्दाखेरि चाहिँ कति भयो? 0 भयो। 2 को पावर कति भयो? 0 भयो। इन्टु अब 5बाट 2 घट्दाखेरि चाहिँ कति भयो? 3 भयो। 3 को पावर कति भयो? 3 भयो। अपन 5 को पावर 3 त छँदैछ। अब 2 को पावर 0 भनेको त कति हो? 1 हो, कसैको पावर 0 भए 1 हुन्छ। अब 3 को पावर 3 जस्ता त्यस्तै, 5 को पावर 3 जस्ता त्यस्तै। अब इन्टु 1, एकले गुणन गर्दा केही फरक पर्दैन, यहाँ 3 को पावर पनि 3 छ, 5 को पावर पनि 3, त्यसैले मैले होल पावर 3 लेखेँ, दुइटैको पावर 3 भएका कारणले गर्दा 3 अपन 5 त लेखेँ, होल पावर 3 लेखिदिएँ। यसरी लेख्न सकिन्छ। यसरी यो बुझ्नुभयो होला। अब हेर्नु होला है, यहाँ खमा ए प्लस बी प्लस सीको power m plus n upon m plus एनको power a plus b plus c छ। यसलाई मैले भाग अवस्थामा यसरी लेखेँ अपनमा है। अब हेर्नुहोस् त एबिसीको मान 2 प्लस 3 प्लस 1, एबिसीको मान राखेँ, एम र एनको मान 4 प्लस 5 राखेँ। यहाँ एम र एनको मान 4 प्लस 5 भयो, एबिसीको मान 2 प्लस 3 प्लस 1 राखेँ। अब जोडेँ, यी तिनवटालाई जोड्दाखेरि 6 भयो, यी दुईवटालाई जोड्दाखेरि 9 भयो, 6 को पावर 9, 5 4 9 को पावर यो जोड्दाखेरि 6 भयो। अब यसलाई चाहिँ अलिकति मिलाएर लेख्ने है। 6लाई 2 गुणा 3 को पावर कति लेख्नु? 9, पावर 6, 9 त छँदैछ, 6लाई 2 गुणा 3 को रूपमा लेख्न पाइयो। अब 9 हेर, 9लाई 3 को पावर 2 लेख्न पाइन्छ, पावर 6 त छँदैछ है। अब 2 को पावर 9, अलग अलग गरेँ, 2 को पावर पनि हो यो, 3 को पावर पनि हो, त्यही 2 को पावर 9 इन्टु 3 को पावर 9 भइहाल्यो। यहाँ चाहिँ हेर्नुहोस् त पावरको पावर घाताङ्कको पनि घाताङ्क छ, गुणन हुने भयो, 6ले 2लाई गुणन गर्दा 12, 3 को पावर कति भयो 12 भयो। अब 2 को घात 9 घाताङ्क छँदैछ 9 गुणा, अब हेर्नुहोस् त यहाँ पनि 3 यहाँ पनि 3, आधार समान भए घाताङ्कहरू घटाइन्छन्, कुन अवस्थामा भाग अवस्थामा होइन, के भन्छ घात के भन्छ आधार समान भए भाग अवस्थामा अंशको घाताङ्क 9 जस्ता त्यस्तै रहन्छ, हरको घाताङ्क कति छ 12, त्यो चाहिँ घटाइन्छ माइनस 12 भयो, आधार चाहिँ उही रहन्छ भनेपछि 3 नै रह्यो। 2 को घात 9 छँदैछ, योबाट गर्दाखेरि माइनस 3 भयो, ठुलोको चिन्ह रहन्छ, 3 को घात माइनस 3 भयो है। अब 2 को घात 9 छँदैछ, 2 को पावर 9 चाहिँ छँदैछ, अपन हेर्नु होला यो चाहिँ कहाँ छ अंशमा छ, यसलाई हरमा ल्याउँदाखेरि माइनस पावर हट्छ भनेको छु मैले है। हेर्नुहोस् त 3 को घात माइनस 3 थियो, यहाँ गएर 3 को घात प्लस 3 भयो, यो माइनस 3 हट्यो, यसरी चाहिँ माइनस चिन्ह हटाउन पाइन्छ। अब हेर्नुहोस् त 2 को घात यहाँनिर मैले 9लाई 3 इन्टु 3 लेखेँ, लेख्न पाइयो, 3 3 9 नै हुन्छ होइन। अब हेर्नुहोस् 2 को घात 3 भनेको कति हो 8 हो, 2 को घात 3 भनेको 2 गुणा 2 गुणा 2 8 हो, त्यसपछि एउटा मात्रै यहाँ 3 बच्यो, हेर्नुहोस् त 3 बच्यो, 2 को घात 3लाई 8 लेखिसकेँ, एउटा यो पावरमा 3 बच्यो, अपन 3 को घात 3 त छँदैछ, यो 3 को घात 3 त छँदैछ। अब हेर्नुहोस् त 8 को पावर पनि 3, 3 को पावर पनि 3, त्यसैले 8 अपन 3 को होल पावर चाहिँ मैले कति लेखेँ 3 लेखेँ। यसरी चाहिँ यसको मान पनि यहाँनिर आयो है। घाताङ्कका सबै प्रश्नहरू चाहिँ हामीहरूले अब गरिसक्यौँ। अर्को दिन चाहिँ हामीहरू इक्जाम स्टाइल क्वेसनहरू, यो घाताङ्कका इक्जाममा आउने प्रश्नहरूको बारेमा छलफल गर्छौँ र इक्जाममा कति नम्बरको आउँछ भन्ने बारेमा पनि छलफल गर्छौँ। आजलाई चाहिँ यति नै गरौँ। हस्, धन्यवाद।